देश हिजो आज पहिला हिजो अहिले जुन सरकारमा गएको नि गठबन्धन सरकार छ नि, माओवादीहरू भनौँ न, उनीहरूले शिक्षा कस्तो हुनुपर्छ भन्दा सबैलाई पहुँच पुर्याउने, जनताका छोराहरू सबै एउटै स्कुलमा शिक्षा पढाउने, दुई खालको शिक्षा नदिने अथवा चाहिँ भनौँ न त्यो चाहिँ बोर्डिङ अथवा सरकारी स्कुलको भिन्नता चाहिँ एउटै खालको हुनुपर्छ, यो सबै स्कुललाई एउटै बनाउनुपर्छ भन्ने खालको मान्यता राखेका थिए। त्यो मान्यता हो कि हो कि भनेर जनता चाहिँ लाग्थे।
स्थानीय निर्वाचन भइसकेपछि र प्रत्यक्ष निर्वाचन भइसकेपछि 5 वर्षको कार्यकाल यिनीहरूले जुन अब पार्टीका जसले हासिल गरे पनि त्यसमा के देखियो भने केही ठुला नेताहरूलाई चाहिँ केही राहत त भएकै होला होइन, नत्र भने सर्वसाधारण नागरिकहरूको लागि चाहिँ ठुलो आमूल परिवर्तन भएन। व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मौलिक हकहरूमा जनताले पाउनुपर्ने प्राप्त गर्ने अधिकारहरू पनि मान्छेले प्राप्त गरे, तर साधारण नागरिकका लागि भने त्यति धेरै चाहिँ उनीहरूको आर्थिक अवस्था चाहिँ बढेको देखिन्छ।
यो प्रविधि, यो मोबाइल आयो नि जुन खालको, यो प्रविधिले भित्राइदियो क्या, त्यहाँभित्र न यो त यसमा त सकारात्मक कुरा नि छन् नि। अहिले मैले उताबाट मैले उहाँ भैँसी चलाइरहेको छु, म एउटा शिक्षकको भैँसी चलाइरहेको छु। म यहाँ हेर्दै हेर्दा मैले एउटा विषयगत रूपमा मैले एउटा बिजनेस भन्ने विषय पढाउँछु, अहिले म त्यसैको पाटो हेर्दै हेर्दै आएँ। तर त्यो यही अर्को मैले पढाउने बच्चाले फेरि के गर्छ भने त्यो हेर्दैन, त्यो भोलि पढाउने विषयको हेरिदिनु पनि त्यसले हेर्दिन्न। किन हेर्दिनँ भन्दा त्यो चाहिँ त्यसलाई त्यही खालको घरमा एउटा त वातावरण क्रिएट भएन, अर्को देशको पनि वातावरण त्यस्तो क्रिएट भएन क्या।
आर्थिक विकासका कुराहरूमा बाटोघाटो, शिक्षा यी इत्यादिमा त केही चाहिँ अब पहिलाको बहुदलीय शासन व्यवस्था र त्यसपछि पञ्चायती शासन व्यवस्था, अब पहिलाको पुरानो शासन व्यवस्थाको आधारमा हेर्ने हो भने त त्यो रूपमा त धेरै अगाडि बढेको देखिन्छ।
संस्कृतिलाई चाहिँ फाल्नै पर्छ भन्ने त हाम्रोमा त होइन। हेर्नुहोस्, हाम्रो संस्कारलाई अगाडि बढाएको, हाम्रा पुराणहरूलाई अगाडि बढाएको, हाम्रा हिजो कल्चरहरूलाई अगाडि बढाउँदै हामी बढेका थियौँ। त्यसलाई मार्दा हामीलाई थोरै घाटा त छ, घाटा छ।
राजनीति मात्रै होइन सर, त्यो नेपालको मैले भने नि शासन व्यवस्था नै बेठिक छ क्या।
95 भयो कि कति भयो?
95 त भएन, त्यो 50% जति भयो कि।
कन्फर्म है। शिक्षामा प्रगति हुँदैछ, स्वास्थ्यमा प्रगति हुँदैछ। हिजो जति व्यक्तिहरू विदेश गएका थिए त्यो रोकिएको छ, यिनीहरू बेरोजगारको स्वरोजगार भइएको छ है।
रोके होइन, विदेश आइन् त क्रम बढ्यो होइन, यो के बाटोघाटोको कुरा मात्रै होइन, होइन होइन,
अनि तपाईँले कसरी 50% भयो भने? बाटो मात्रै सबैको समृद्धि हो। गाउँका कृषकले मल बिउ बिजन समयमा पाएको छ कि छैन?
छैन छैन। त्यहाँमा मल बिउ नपाएर चाहिँ साह्रै दुःख पाइएको छ। अब मल नपाएपछि खेती हुँदैन, साह्रै गाह्रो भइरहेछ चाहिँ।
अनि तपाईँ त विकास भयो भन्नुहुन्छ त 50%।
विकास होइन, यो बाटोघाटो मात्रै विकास भएको भन्ने कुरा, अरू त खासै केही भएन त्यस्तो विधि।
दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी जनताको आवाज लिनको लागि चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 5 को तोरी खेतमा आइपुगेका छौँ, जहाँ तपाईँलाई यहाँनिर अब सायद तोरी खेत किन नाम रहन गयो होला भन्ने कुरा पनि अहिले हामी एकछिनमा बुझ्नेछौँ। सायद मेरो विचारमा यहाँ तोरी अत्यधिक फल्नुपर्छ अनि यो तोरी खेत भन्ने एरियाको नाम हुन गएको रहन गएको हुनसक्छ। र हामी विशेष आज जनताको आवाज लिन यही ठाउँमा किन उपस्थित भइसक्यौँ भने 5 वर्षमा यहाँका प्रतिनिधिहरूले यो वडा नम्बर 5 लाई कतिको विकास गरे, यहाँका स्थानीयवासीहरू हिजो गरिबीमा परेका व्यक्तिहरू कुनै गरिबीबाट अलिकति उहाँहरू माथि उठ्न सक्नुभयो कि भएन, जुन हिजो एजेन्डा लिएर आएका थिए त्यो एजेन्डा पुरा गर्नुभयो कि भनेर आउँदै गरेको चुनावलाई यहाँका स्थानीयवासीले कसरी निहालिराख्नु भएको छ भन्ने कुरो लिएर हामी उहाँको आवाज जस्ताको त्यस्तै तपाईँहरूलाई देखाउन गइरहेका छौँ। आउँ यहाँका जनताको आवाज जस्ताको त्यस्तै ल्याउँ। नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, धन्यवाद। म राजु चापाई, म स्थानीयको चाहिँ गाउँवासी, पेसाले म शिक्षण गर्छु। म लामो समय अहिले चाहिँ 32 वर्ष पढाइसकेँ।
तपाईँ पेसाले शिक्षक, एउटा नेपाल सरकारको एउटा चाहिँ कर्मचारी पनि, एउटा शिक्षक पनि, एउटा धेरै राम्रा युवाहरू पनि तपाईँले उत्पादन एउटा गुरुको भूमिका खेलेर निकालिसक्नु भएको छ होला। यो गएको चुनावमा यो ठाउँले कस्तो खालको प्रतिनिधि पाउनु?
त्यसलाई तपाईँले कसरी बुझिदिनुहुन्छ त्यसरी बुझिदिनु पर्ने हुन्छ। फेरि मैले निकालेँ भन्न म सक्दिनँ कि तपाईँको बुझाइमा फरक पर्ने हुन्छ। फेरि
नेपाली जनतालाई बुझाइदिनुहोस् न हजुरले।
मैले शिक्षण गरिराख्दाखेरि यो 32 वर्षको दौरानमा एउटा भनौँ न, अहिले तपाईँले जुन लिइराख्नु भएको छ नि यो पोलिटिक्सको कुरा, अहिले यो जुन गणतन्त्र आयो यावत कुरा, हिजो बहुदल, निर्दल, राणा शासन आदि इत्यादि कुरा भइरहेको थियो नि, तपाईँ यसो सुनिरहेको थिएँ।
हो
आइरहँदाखेरि तिनी खालका विद्यार्थीहरू अहिले मैले पढाएको विद्यार्थीहरू अब मन्त्री पनि भएन क्या।
हो,
I am not satisfied क्या, होइन म छैन, किनभने उसले ऊ बन्यो तर उसको जुन वर्किङ छ नि, उसले जुन दिनुपर्ने जनतालाई दिनुपर्ने छ नि, त्योबाट चाहिँ जनताले आशा गरेको पाइएन भनेर मलाई पनि आफ्नो महसुस हुन्छ क्या,
मन्त्री हुँदा पनि खुसी हुनुहुन्न। मैले निकालेको एउटा गुरुको भूमिका चेला जुन मैले एउटा स्थापना गरेको थिएँ, जुन चेलाले देश र जनताको एउटा कायापलट गर्छ भन्ने चेला मैले उत्पादन गरेँ होला भन्ने गर्दा पाउनु भएन।
पाइनँ। मैले तपाईँलाई यसै सन्दर्भमा म थोरै कुरा जोडिहाल्छु। म यही चाहिँ अहिले चैतको वैशाख भनौँ चैतको चाहिँ 5 गते म पहिला चाहिँ 20-22 वर्ष एउटै जिल्लामा कार्यरत रहेँ, नुवाकोट जिल्लाको नुवाकोट जिल्ला।
हजुर, कुन जिल्लामा? हजुर
म त्यहाँ रहँदै गर्दाखेरि 48 49 50 त्यो बेलाको विद्यार्थी अहिले मैले पढाएको थिएँ, मन्त्री म पनि भइरहेको त्यहाँनिर। म हामीलाई अस्ति एउटा कार्यक्रम गरेँ, उनीहरूले बोले क्या हामीलाई बोल्दा हामी त गुरु भयौँ, हामी त बुढो भयौँ, उनीहरू ठिटै भए, तर उनीहरू एउटा ओहदामा पुगे र ओहदामा पुग्दा चाहिँ हामीलाई चाहिँ ओहदामा पुग्दा खुसी चाहिँ लाग्यो, तर जुन वर्किङको जुन दिनुपर्ने जनतालाई दिने जुन आशा थियो नि त्यो नभएको देख्दा तिमी खुसी छौ कि छैन भनेर मैले सोधेँ क्या, होइन।
हजुर
त्यसैले म अहिले 32 वर्ष पढाउँदा पनि मैले प्रडक्ट त राम्रै गरेँ नि, मैले चिज त राम्रो दिएँ नि, होइन। शिक्षक भने यस्तो चिज हो कि जो एकै ठाउँमा बस्छ क्या, एकै ठाउँमा बस्छ, उसले तारिराख्छ क्या। हामी पनि ती अहिले जति छ नि राजनीतिक कर्मीहरू नेताहरू छ नि, यी पनि हाम्रै फिल्डबाट गएको हो क्या, होइन।
हजुर
जान नि त्यहीँ गएको, तिनी मन्त्री भयो, शिक्षा मन्त्री भयो, दुनियाँ भयो, हामी जस्तै शिक्षक हो। तर पनि हामीलाई यो जुन 51-52 सालदेखि जुन जनयुद्ध भयो, गणतन्त्र आयो, बहुदलीय व्यवस्था 46 सालमा बहुदलीय स्थापना भयो, पञ्चायत थियो, त्यत्रो वर्ष चल्यो, बहुदलीय आयो, अनि त्यसपछि गणतन्त्र आयो। तर पनि जनताले जे चाहेको छ, जुन एक्सपेक्ट गरेको छ, त्यो कुरा चाहिँ मैले त अब यो मैले भनेको कुरा फेरि कुनै कुनै मिडियाले सुन्ला है, फेरि अहिले कसैले बोल्दाखेरि मेरो चाहिँ कुरा सुनिराखेको हुन्छ होइन। राजु सर पनि मेरो नाम त भने नि त, राजु सर पनि एउटा गणतन्त्रप्रति चाहिँ अलिकति वितृष्णा रहेछ त हौ भन्ने कुरो भोलि बिहान तपाईँ युट्युबमा हाल्नु होला अथवा के गर्नु होला, तर मेरो नाम अलिक अलिक चर्चित छ फेरि।
हजुर।
त्यसैले त्यो म पनि अलिकति वितृष्णाको एउटा चाहिँ मान्छे हो, म पनि हो। फेरि म शिक्षक भए तापनि मलाई पनि त्यति सेटिस्फ्याक्सन छैन। किन छैन त भन्दा, किन छैन त म आफै भन्नु पऱ्यो नि। किन छैन भन्दा जनतालाई हिजो जुन किसिमले चाहिँ हिजोका नेताहरूले गाउँ गाउँमा चाहिँ जुन दिए नि, त्यो उनीहरूलाई छरे नि, जुन कुरा आश्वासन दिए नि, त्यो कुराहरू पटक्कै छैन। त किन नभएको भन्दा राजनीतिक पार्टीहरूमा आफैमा द्वन्द्व छ, आफैमा असाध्यै द्वन्द्व छ, उनीहरूभित्र संस्कार छैन, राजनीतिक संस्कार छैन, आचरण छैन, जसले गर्दा चाहिँ अहिले नेताहरूप्रति जनताको वितृष्णा भइरहेछ। नयाँ पार्टी आएर गर्छ कि अर्को आएर गर्छ कि अर्को आएर गर्छ कि, यसलाई दिएर हुन्छ कि उसलाई दिएर हुन्छ, त्यो जनतामा अझ पनि खासै स्थानीय चुनाव अब 27 दिन बाँकी छ, अब 27 दिन बाँकी छ। त्यो स्थानीय चुनाव आउँदा पनि अहिले गाउँ गाउँमा हिजो अहिले तपाईँको लगभग तपाईँको यो गणतन्त्र स्थापना 63 सालमा यो जुन ल्यान्डिङ भयो नि, त्यसपछि आउँदा पनि अहिले जुन त्यति बेलाको जुन रौनक थियो, जुन जनतामा उत्साह थियो, अहिले 27 दिन आउँदा पनि जनतामा यस्तो खालको चाहिँ रौनक छैन, कुनै उत्साह छैन। किन भन्दा खोइ जुन जोगी आयो भने कानै चिराएर त भने जस्तो महसुस भइरहेको छ। मैले पहाडी भाषा बोलिरहेको छु फेरि।
अब तपाईँलाई मैले एउटा शिक्षक भएकोले गर्दा अर्को कुरा पनि जोड्न चाहेँ सर। नेपालबाट नैतिक शिक्षा र संस्कृत शिक्षा हटाएर आज यो अवस्था आएको कि सर?
ओहो, तपाईँले मलाई बडा मिठो प्रश्न गर्नुभयो। म चाहिँ यो मोरल साइन्स भन्छ है हजुर, नैतिक शिक्षा मोरल साइन्स भन्छ। यसलाई हटाएर अहिले जुन अहिले अरू अरू शिक्षा खालको अलिक विषय अलिक जस्तो ल्याएको छ, त्यहाँ त एउटा प्रविधिमय शिक्षा त ल्याएको छ, ल्याउनु त विषयगत रूपमा त त्यहाँ घुसाएको छ तपाईँको। त्यही तपाईँ 6, 7, 8 कक्षा तपाईँले भनेको कुरो म अहिले फेरि जोडिहाल्छु, क्लास 6बाट त्यो थियो होइन। त्यो विषयलाई हटाएर फेरि अर्को विषय ल्याउँदा पनि प्रविधिमा लानु त ठिकै थियो नै, प्रविधिमा चाहिँ घुसाउनु त ठिकै थियो। जस्तो म सानो कुरा गर्छु, मैले एसएलसी गर्दा 2040 साल एसएलसी गर्दा मैले त्यो बेलाको एसएलसीको पर्सेन्ट हेर्दा म इन्जिनियर पढ्थेँ क्या। र म त इन्जिनियर पढ्न जा भनेर भन्ने मान्छे पनि थिएन क्या त्यति बेला। यहाँ पढ्नुपर्छ, यहाँ पढ्नुपर्छ, यहाँ पढ्नुपर्छ भन्ने थिएन। अहिलेको त विषय त त्यहाँ यहाँ यस्तो छ, जोडिएको त छ, तथापि पनि बच्चाहरूमा नैतिकता छैन, अभिभावकहरूले पनि त्यो किसिमको छैन। त्यो केले हो भने यही प्रविधिले झन् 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 नकारात्मक ल्याए जस्तो लाग्छ मलाई चाहिँ। किन एकले अर्कोलाई रेस्पोन्स नगर्ने अनि तपाईँको चाहिँ बनाउन चाहिँ छैन अहिले।
यहाँ गुरुलाई पनि सम्मान गरेको देखिँदैन के?
जुन मैले भनिहालेँ तपाईँले छैन
हामीहरूले जुन गुरुलाई सम्मान गर्थ्यौँ नि, हामी पर देख्ने बित्तिकै डराउँथ्यौँ, आज त ग्याङ आउँछ नि। यो केले गर्दा यस्तो भयो भन्न खोजेको मैले।
त्यो यस्तो कुरा, त्यो कुरो मैले तपाईँलाई जोडिहालेँ। म आफू पढ्दाखेरि गुरुहरूलाई म उभिएर नमस्ते गर्थेँ भने, म दुई हात जोडेर नमस्ते गर्थेँ भने अहिले गुरुहरूलाई त्यो पाटो छैन। किनकि त्यो केले गरे भन्दा मलाई त कस्तो लाग्छ भन्नुहुन्छ भने अहिले यो नयाँ यो प्रविधि, यो मोबाइल आयो नि जुन खालको, यो प्रविधिले भित्राइदियो क्या, त्यहाँभित्र यो त यसमा त सकारात्मक कुरा नि छन् नि।
छन्।
अहिले मैले उताबाट मैले उहाँ भैँसी चलाइरहेको छु, म एउटा शिक्षकको भैँसी चलाइरहेको छु। म यहाँ हेर्दै हेर्दा मैले एउटा विषयगत रूपमा मैले एउटा बिजनेस भन्ने विषय पढाउँछु, अहिले म त्यसैको पाटो हेर्दै हेर्दै आएँ। तर त्यो यही अर्को मैले पढाउने बच्चाले फेरि के गर्छ भने त्यो हेर्दैन, त्यो भोलि पढाउने विषयको हेरिदिनु पनि त्यसले हेर्दिन्न। किन हेर्दिनँ भन्दा त्यो चाहिँ त्यसलाई त्यही खालको घरमा एउटा त वातावरण क्रिएट भएन, अर्को देशको पनि वातावरण त्यस्तो क्रिएट भएन क्या। किन भन्दा शिक्षा कस्तो हुनुपर्छ भने व्यवहारिक हुनुपर्छ। शिक्षा कस्तो हुनु, भोलि शिक्षा ग्रहण गरिसकेपछि त्यसले चाहिँ भोलि कुनै सेवामा ऊ चाहिँ डिभोटेड लाउनुपर्छ। हाम्रो खालको त्यो शिक्षा खालको शिक्षा छैन नि अहिले। त्यो खालको शिक्षा नभएपछि बच्चाहरू पनि त्यस्तै भइदियो, अभिभावकहरूले पनि खालै बच्चाहरूलाई चाहिँ बनाउने कुरो भन्दा पनि त्यो चाहिँ अब नयाँ नयाँ कुरा चाहिँ यसो
जे होस् इङ्ग्लिसमा हाम्रो बच्चा 100% ल्यायो भने खुसी होइन अहिलेको अभिभावक।
अभिभावकले त्यो चाहिरहेको छ। हामी चाहिँ त्यो अङ्ग्रेजी चाहिँ शिक्षाभित्र घुसाउँदैमा त्यो सबै
यो चाहिँ मेरो यो छोराले जान्ने भयो भने स्वर्ग नै जान्छ, यो विश्व नै हाँक्छ भन्ने छैन।
सानो नर्सरीको बच्चाले चाहिँ गएर एबिसिडी भनिदियो र मम्मी ड्याडी भनिदियो भने अभिभावक खुसी हुन्छ। तर हामी चाहिँ त्यो कुरामा मामिलामा खुसी छैनौँ, किनभने हाम्रो भाषा भनेको मातृभाषा नेपाली हो, नेपाली भाषालाई अगाडि नै बढाउनु पर्छ नि, हामी शिक्षक चाहिँ मान्छौँ।
कति खुसी। हाम्रो पहिचान चाहिँ एउटा सनातन वैदिक धर्मको थियो। जन्मदिन मनाउँदा हामी केकका होइन, सनातन वैदिक धर्मैभित्रका हामी सबै छौँ।
हाम्रो हिन्दू धर्ममा छौँ
हामीले मनाउँदा चाहिँ एउटा चाहिँ जन्मदिन मनाउँदा एउटा उत्साहको साथ एउटा दियो बालेर मनाउनु पर्ने, आज हामी दियो निभाउँदैछौँ है।
होइन। हिजो हामी चाहिँ जुन उत्साह मनाउँथ्यौँ, जन्मदिन मनाउँथ्यौँ नि, सामान्य तरिकाले आफ्नो घर परिवार हामी मकै पिठो ढिँडो खाएर अथवा गर्थ्यौँ।
कस्तो शिक्षा छ है
अहिले अर्कै वृत्ति आइसक्यो क्या, खर्चिलो आयो, भड्किलो आयो, अनि त्यसैले मान्छेलाई फेरि खर्चको मापदण्ड बढाउँदै गए। त्यसले गर्दा अझ
सर। अहिले हाम्रो सरकारी विद्यालयमा संस्कृत विषय छ कि छैन?
छैन हटु।
किन हट्यो जस्तो लाग्छ हजुर? किनभने 32 वर्ष त तपाईँले त्यहाँ then गर्नुभयो, किन हट्यो?
त्यो यस्तो छ सर, अब यो अहिले चाहिँ तपाईँले भनिरहेको प्रश्नलाई उत्तर दिँदाखेरि अब यो राज्य त्यहाँ चाहिँ कहाँ जोडिनु पर्छ भन्दा राज्यसँग जोडिनुपर्छ। तपाईँ सिधै शिक्षकलाई जोड्नुभयो भने त्यो हामीसँग कुनै त्यसको अचुक छडी छैन, किनभने राज्यको शिक्षा नीति त्यसरी नै अगाडि बढाएको छ होइन र
उसको नीतिले जे भन्छ त्यही गर्नु परेको अवस्था छ, आफ्नो अवस्थामा हिँड्न पाइँदैन।
अवस्था छ। जस्तो मान्नु न, अलि अगाडि चाहिँ एक दुई वर्ष अगाडि के थियो भने ग्रेडिङ आयो, फेरि अहिले के त ग्रेडिङ हटाएर फेरि अर्को नम्बर आयो, अर्को परिवेश आइदियो भने त हामी त के छ, हामी त पढ
यसलाई असर चाहिँ शिक्षकले पनि गरेको छ। शिक्षकले विद्यालयमा ट्रेड युनियन खडा गरेर काङ्ग्रेस एमाले माओवादी उत्पादन गरेको छ, त्यसले पनि खराब गरेको हो जस्तो लाग्छ लाग्दैन? नढारिकन भन्छ।
त्यो त यस्तो राजनीतिक रूपमा तपाईँले
शिक्षकहरूले राजनीति गर्नु, विद्यालयमा राजनीति गर्नु राम्रो हो,
त्यो राम्रो छैन, त्यो राम्रो छैन। त्यो एउटा चाहिँ कस्तो छ भने बाबुले सोधिहाल्नु, त्यसलाई चाहिँ कस्तो मान्नुपर्छ भने अब शिक्षकले राजनीति गर्न हुन्न अथवा जान्दैन भन्न त मिल्दैन।
ठिक छ, गेटभन्दा बाहिर अधिकार छ, तर गेटभन्दा भित्र छ कि छैन भन्ने मेरो प्रश्न।
सबभन्दा ठुलो भनेको अहिले शिक्षकको फेरि चेतनाको चाहिँ भर्ने भनेको शिक्षकले हो।
हो,
हिजो आज जहिले पनि शिक्षकको चेतनाको भर्छ, तर राजनीतिबाट ऊ अछुतो रहन सक्दैन, किनकि सक्दैन। घरभित्र चाहिँ गर्ने नगर्ने, घर बाहिर गर्ने नगर्ने भन्ने कुरो तपाईँको पाटो रह्यो। घरभित्र यसलाई चाहिँ अलिकति ढोकाभित्र पस्दा त्यसलाई गर्नु हुँदैन भन्ने मेरो पनि मान्यता छ। म आफै एउटा शिक्षक अब प्र भइरहेर अथवा धेरै लामो समयसम्म काम गरेँ, त्यसलाई मैले पनि अलिकति त्यसलाई सकारात्मक रूपमा मान्दिनँ। बाहिर चाहिँ किन भन्दा शिक्षक हो, त्यसले चाहिँ अधिकार छ, त्यसले गर्न खोज्छ, त्यसलाई फेरि हामीले रोक्न पनि सक्दैनौँ।
अधिकार छ। फेरि अर्को एउटा प्रश्न जोड्छु ल सर। के प्रश्न जोड्न चाह्यो भने जुन विद्यालयमा शिक्षकहरू जतिजना हुनुहुन्छ नि, ती शिक्षकहरूले आफ्ना छोराछोरी एउटा पनि त्यहाँ पढाउनुहुन्न, बोर्डिङ अथवा चाहिँ प्राइभेटमै पढाउनुहुन्छ, किन आफूमै भर्ना भएर सर?
यसको लागि तपाईँले भन्नुभयो अहिले हाम्रो देशमा यो कस्तो आयो भने म तपाईँलाई थोरै चाहिँ अरू बाहिर अरू चाहिँ अन्यत्र कन्ट्रीको म चाहिँ जोडिहाल्छु हजुरलाई। यो देश हिजो आज पहिला हिजो अहिले जुन सरकारमा गएको नि गठबन्धन सरकार छ नि, माओवादीहरू भनौँ न, उनीहरूले शिक्षा कस्तो हुनुपर्छ भन्दा सबैलाई पहुँच पुर्याउने, जनताका छोराहरू सबै एउटै स्कुलमा शिक्षा पढाउने, दुई खालको शिक्षा नदिने अथवा चाहिँ भनौँ न त्यो चाहिँ बोर्डिङ अथवा सरकारी स्कुलको भिन्नता चाहिँ एउटै खालको हुनुपर्छ, यो सबै स्कुललाई एउटै बनाउनुपर्छ भन्ने खालको मान्यता राखेका थिए। त्यो मान्यता हो कि हो कि भनेर जनता चाहिँ लाग्थे। त्यस्तै गरी मैले अहिले पढेको पनि छु। मैले एउटा एजुकेसनको उसमा पढ्दा तपाईँले इन्डियाकै कुरा गर्नुहोस्, बेलायतकै कुरा गर्नुहोस्, त्यहाँ चाहिँ गभर्मेन्ट स्कुलमा पढाउने मान्छेहरू चाहिँ पढाउन पाइएन भने धुरु धुरु रुन्छन् अरे क्या।
हाम्रो चाहिँ प्राइभेटमा पढाउन पाएन नि, दूर दूर हुन्छ है।
मैले होइन, मैले तपाईँलाई भनिरहेको छु, अहिले सुन्नु होला, तपाईँले पढ्नु होला, धुरु धुरु रुन्छन् भनेपछि होइन।
हस् हस्, एकदम राम्रो यो एन्सर।
तर यहाँ चाहिँ के छ भने गभर्मेन्टमा पढाउन खोज्दाखेरि जनताहरूले चाहिँ के भन्दा त्यो नमानेको अवस्था। किन्तु राज्यको नीति नै ठिक छैन।
राज्यको नीति कसरी ठिक छैन? तपाईँले अहिले मलाई जोड्नुभयो, शिक्षाको छोराछोरी बोर्डिङ पढाउँछन्, तपाईँ चाहिँ सरकारीमा पढाउँछ। यदि राज्यको खालको त्यस्तो नीति आइदियो भने गभर्मेन्ट सेक्टरमा जति पनि काम गर्ने मान्छेहरू छन् नि, उच्च ओहदामा काम गर्ने सरकारी कर्मचारी, शिक्षक, पुलिस, प्रहरी अथवा चाहिँ भनौँ न चाहिँ सबै राजनीतिक रूपमा नेताहरू भए, जुन मन्त्री खाने, ती सबैले चाहिँ के भन्दा सरकारी स्कुलमा पढाउनु पर्छ भन्ने मान्यता, त्यस्तो खालको नीति आइदियो भने यो देशमा शिक्षा एउटै खालको हुन्छ, फेरि शिक्षा फेरि अगाडि बढ्छ। त्यहाँ त कस्तो आयो भने सरकारी स्कुलमा पढाउनु त हुने खानेले चाहिँ अब चाहिँ तपाईँ अब अहिले भन्नुभयो भने मन्त्री ठुल्ठुला मान्छेले या छोरी पढाउँदैन, विदेश छ, अलि उनीहरूले चाहिँ बोर्डिङ राम्रो राम्रो चाहिँ काठमाडौँको चाहिँ रातो बङ्गालादेखि लिएर अर्का पढाइरहेको हुन्छ, अलि चाहिँ सामान्यले चाहिँ अनि त्यसपछि पढाइरहेको हुन्छ। त्यसैले यो चाहिँ राज्यबाटै भएको चाहिँ कमजोरी जस्तो मान्छु मैले। यसलाई राज्यले चाहिँ यो खालको चाहिँ नीति ल्याइदियो भने हामी त्यसमा चाहिँ हो बोर्डिङ पढाएर पढाउन लानुपर्छ भन्ने हाम्रो मान्नु छैन। हजुर, कुरो भन्नु नि
अब मैले एउटा प्रश्न हजुरलाई अन्तिम प्रश्न जोड्न चाहेँ, अन्तिमै प्रश्न मेरो। आज तपाईँले के भन्नुभयो भने हाम्रो सरकारी विद्यालयमा संस्कृत विषय पढाइ हुँदैन।
तपाईँको प्रश्न फेरि म अलिकति अल्मलिए जस्तो लाग्यो। यस्तो छ, त्यो अहिलेको जुन संस्कृत शिक्षाले तपाईँले जुन खालको भन्नुभयो भने त्यहाँबाट सबै चिज पायौँ, सबै चिज भयो, जुन अनुशासन सबै कुरो भयो भन्ने कुरो त अलिकति मिल्दैन। हाम्रो संस्कृतिसँग चाहिँ जो जोडिएको पाटो चाहिँ हो हाम्रो संस्कृत शिक्षाले। र त पनि अहिले आएर कस्तो भयो भने संस्कृतलाई चाहिँ फाल्नै पर्छ भन्ने त हाम्रोमा त होइन। हेर्नुहोस्, हाम्रो संस्कारलाई अगाडि बढाएको, हाम्रा पुराणहरूलाई अगाडि बढाएको, हाम्रा हिजो कल्चरहरूलाई अगाडि बढाउँदै हामी बढेका थियौँ। त्यसलाई मार्दा हामीलाई थोरै घाटा त छ, घाटा छ। त्यो किन भन्दा त्यो हाम्रो संस्कृतिलाई नै मार्छ जस्तो लाग्छ मलाई चाहिँ
जस्तै पश्चिमी मुलुकले त के भन्दैछ भने भौतिकभन्दा आध्यात्मिक राम्रो रहेछ, पूर्वीय दर्शन राम्रो रहेछ भन्छन्। तपाईँले जुन भन्नुभयो नि, आज त पश्चिमी मुलुकले यो पूर्वीय दर्शन राम्रो भनिराखेको अवस्था छ,
भनिरहेको छन्। त्यो किन भने त भन्नुहुन्छ भने यसभित्र अनुशासनको दायरा छ, मान्छेलाई घेराबन्दी गर्छ, मान्छेलाई चाहिँ के भन्दा जोड्छ, अनि मान्छे चाहिँ कसलाई कसलाई कसरी सम्मान गर्नुपर्छ, कोसँग कस्तो बोल्नुपर्छ भन्ने कुरो यसले जोडिएको थियो।
जोड छ,
त्यो चाहिँ अहिले चाहिँ त्यो पाटै हरायो क्या, त्यो पाटै हरायो भएर भन्न हजुर त्यो अनुशासन बिन के कारणले भयो भन्दा त्यही छाडा प्रवृत्ति भइदियो।
त्यसैले अनुशासनविहीन भएको हो कि भन्न मात्रै मैले खोजेको है।
कहाँबाट भयो भन्दा अब चाहिँ बोल्न त बोल्न पाएको गणतन्त्र आइसकेपछि बोलेर मात्र भएन नि त, त्यहाँभित्र अनुशासन। अहिले तपाईँले भने गुरुहरूलाई सम्मान गर्दैन, यहाँनिर आफ्नै अभिभावकले नै अभिभावक बच्चाहरूले मान्दैन।
हो,
त्यो किन भन्दा संस्कृति त हराउँदै गयो, नैतिक शिक्षा हराउँदै गयो, त्यसको चाहिँ असर यही हो।
हस्, धन्यवाद हजुरलाई आफ्नो अमूल्य शब्द राखिदिनु।
ल धन्यवाद तपाईँलाई पनि यति लामो समयसम्म यहाँ लिइदिनु भयो, गाउँ गाउँमा तपाईँ मिडियाकर्मीहरू आइदिनु भयो, तपाईँप्रति म आभारी छु। मैले जे जति जाने त्यो तपाईँलाई भने, त्यसमा मैले कुनै कुरा कमजोरी भए पनि म माफ माग्न चाहन्छु। यदि भने मेरो आफ्नो दुई शब्द यहीँ बन्द गर्छु। धन्यवाद।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचय पाउनु।
नमस्ते हजुर, मेरो लक्ष्मण कार्की, यहीँको हजुर।
हजुर, यो स्थानीयवासी हुनुहुन्छ, वार्ड नम्बर 5 तोरीखेतकै हुनुहुन्छ।
हजुर अँ,
यो तोरीखेत नाम रहन किन गएछ?
यो तोरीखेत नाम रहन चाहिँ यो पहिला यो सुक्खा ठाउँ थियो, यहाँभन्दा यता चाहिँ पुरै टाढी भएर तोरी हुन्थ्यो यहाँ, यतापट्टि चाहिँ खेत हुने भएर नाम चाहिँ पहिलादेखि नै तोरीखेत भनेर राख्यो।
हजुर हजुर, जे होस् तोरी राम्रै फल्छ यहाँ।
तोरी राम्रै फल्छ। हजुर
ल, अब म हाम्रो आजको जनताको आवाज लिन के शब्दहरू गइराखेको छु भने गएको चुनावमा तपाईँहरूले प्रतिनिधि पाउनुभएको थियो 5 वर्षको अन्तरालमा।
हजुर पाइएको थियो।
भरतपुर महानगरपालिका वडा नम्बर 5 यो तोरीखेतमा कतिको विकास भयो?
जो सोचेको भन्दा राम्रै भएको छ यहाँ, किनभने यो हाम्रो यो नगरको बाटो यत्रो वर्षसम्म चाहिँ यो पिच भएको थिएन, यो पिच भयो, यो चाहिँ जनताले पैसा उठाउनु परेन, माथिबाट नि आएर चाहिँ यो भयो।
भनेपछि यो नेपाली जनताको करबाट बनेको चिज होइन, माथिबाट भएका हाम्रा प्रतिनिधि व्यक्तिहरूको गोजीबाट हालेको पैसा रहेछ है।
अब त्यो नगरपालिकाबाट चाहिँ भनौँ न, त्यहीँबाट भनेपछि हामीहरूले सबैले उठाएको पैसा भन्नु पऱ्यो त। हजुर, अब ठिकै छ, विकास चाहिँ पहिलाभन्दा धेरै राम्रो भएको छ।
कति पर्सेन्ट भयो नढाँटिकन बताउनुहोस् त।
अब पर्सेन्ट भने त खै त्यति ऊ भएन, जो
कति ठाउँमा 1% भयो भनेका छन्, कति वडाले 2% भयो भनेका छन्, कसैले 5 भयो भनेका छन्, तपाईँकोमा 95 भयो कि कति भयो?
95 त भएन, त्यो 50% जति भयो कि।
कन्फर्म है।
हजुर अँ,
शिक्षामा प्रगति हुँदैछ, स्वास्थ्यमा प्रगति हुँदैछ। हिजो जति व्यक्तिहरू विदेश गएका थिए त्यो रोकिएको छ, यिनीहरू बेरोजगारको स्वरोजगार भइएको छ है।
रोके होइन, विदेश जाने त क्रम बढ्यो होइन, यो के बाटोघाटोको कुरा मात्रै होइन होइन होइन
अनि तपाईँले कसरी 50% भयो भने? बाटो मात्रै सबैको समृद्धि हो। ल, मलाई नढाँटिकन बताइदिनुहोस्, चितवन जिल्ला भनेको कृषि क्रान्ति र कृषिको एउटा उपज, एउटा अत्यधिक फल्ने ठाउँ हो। यो ठाउँका कृषकले मल बिउ बिजन समयमा पाएको छ कि छैन?
छैन छैन, ट्याममा मल बिउ नपाएर चाहिँ साह्रै दुःख पाइएको छ। अब मल नपाएपछि खेती हुँदैन, साह्रै गाह्रो भइरहेको चाहिँ।
अनि तपाईँ त विकास भयो भन्नुहुन्छ त 50%।
विकास होइन, यो बाटोघाटो मात्रै विकास भएको भन्ने कुरो, अरू त खासै केही भएन त्यस्तो विधि होइन।
बाटो भनेको त साधारण कुरो हो सर, जनताले के बाटो मात्रै खोजेका छन्?
त्यो होइन, होइन हाम्रो यहाँको लागि भनेर चाहिँ धेरै वर्ष अहिलेसम्म चाहिँ यो खाल्टाखुल्टी थियो, त्यही राम्रो भएको हुनाले त्यही मात्रै भने हो। समग्र रूपमा चाहिँ खासै विकास भएको चाहिँ छैन। हजुर,
यहाँको हिजोको प्रतिनिधि तपाईँले कस्तो पाउनुभएको थियो, अब आउने प्रतिनिधि कस्तो रोज्ने तपाईँहरू एउटा मनोबल लिएर आउनुभएको छ? जबकि स्थानीय चुनाव अब त 25-30 दिन मात्रै बाँकी छ होइन?
बाँकी छ। हजुर,
अब मासु भात दारू पैसा लिएर भोट दिने कि एउटा राम्रो सच्चा यो तपाईँको माटो सुहाउने, यो वडालाई सुहाउने व्यक्ति रोज्ने?
होइन यो मासु भात खुवाएर चाहिँ उनी खालको भएन। यहाँको चाहिँ जनताको सुहाउँदो खालको अब चाहिँ त्यस्तो खालको मान्छे चाहियो। त्यो मासु भात खाएर चाहिँ त्यस्तो खालको चाहिँ प्रतिनिधि चाहिएन हामीलाई।
पाउने सम्भावना छ?
पाउने सम्भावना त हामीले चाहिँ अब छ जस्तो लाग्छ के अरे, के हुन्छ अब हेर्नु न, अब यस्तै छ। हजुर,
जस्तै अहिले देशमा एक प्रकार एकातिरको खेमाले गणतन्त्र लोकतन्त्र ठिक छ भनेका छन्, एकातिरको खेमाले के भनिराखेको छ भने एउटा राष्ट्रिय मुद्दा लिएर हिँडिराखेका यी पार्टीहरूले नि देशमा धर्म सापेक्ष हुनुपर्छ, देशमा राजा आउनुपर्छ एका पक्षले भनेको छ भने एका पक्षले गणतन्त्र नै लोकतन्त्र नै ठिक छ भनेको छ। यो दुईटा पाटोलाई हेर्नुभयो भने तपाईँ कुन पाटोलाई माया गर्नुहुन्छ? अब माया गर्ने विचारमा र रोज्ने विचारमा यी दुईटामा कुनलाई रोज्नुहुन्छ?
अब म चाहिँ यो गणतन्त्रलाई रोज्छु मैले। हजुर, किनभने अब पहिला चाहिँ यस्तो बोल्ने स्वतन्त्रता थिएन, ऊ थिएन, अहिले सबै कुरा चाहिँ बोल्नु त आफ्नो लागेको कुरो बोल्न पाइयो नि त अहिले।
किन?
त्यही कुरामा चाहिँ अलिकति ऊ छ, सहीको छ।
सजिलो भएको छ है, न्याय पाउनु भएको छ है, त्यही त बोल्न पाएर न्याय पाउनु भएको छ।
न्याय त अब चाहिँ खासै न्याय त त्यस्तो त भएन, भए पनि पहिलाभन्दा केही न केही
घरको मुली राम्रा छन् है गणतन्त्रमा, हामीहरूले पाएको मियो राम्रो पाएको छ यो गणतन्त्र लोकतन्त्रमा होइन?
छैन, त्यस्तो राम्रो त छैन, भयो नि अब जस
जस तपाईँले हिजो 36 सालमा बोल्न पाउनु भएको थिएन, यो गणतन्त्र 62 63 ल्याउँदा खुलेआम बोलेर निस्वार्थ भावनाले तपाईँका बोलेका कुरा पहुँचमै पुगेको छ है।
पहुँच नपुग्यो भने बोल्न पाइएको छ भन्ने कुरो त्यही त
कति खुसी लागेको छ है बोल्न पाउँदा। छोराछोरी अस्ट्रेलिया अमेरिका जापान पठाउन पनि पाउनु भएको छ है लोकतन्त्रले, खुसी हुनुहुन्छ होइन?
अब पठाउनु। हजुर, पठा ठिकै छ। अब के गर्ने, अब खुसी भन्ने कि के भन्ने, अब विदेश जाने राम्रो होइन, होइन आफ्नै देशमा चाहिँ बसेर होइन खुसी
जस खुसी हुनुहुन्छ, त्यही त खुसी हुनुहुन्छ। लोकतन्त्रले यस्तो मिठो बोल्न दिएको छ, पावर पहुँच हुनेको जे पनि गर्न पाएको छ, बलात्कार गरेको मान्छेलाई सजाय हुँदैन, कति राम्रो पाउनु भएको छ है।
होइन त्यो त छैन, त्यस्तो त छैन, त्यो होइन, त्यस्तो राम्रो पक्ष छ, नराम्रो पक्ष छ होइन।
होइन, तपाईँको भनाइलाई मैले राखिदिएको कुरा।
अब सबै उसमा चाहिँ अब कुनैमा राम्रो हुन्छ, कुनैमा नराम्रो हुन्छ। अब जस अहिलेलाई त्यो ठिकै मान्छु मैले चाहिँ।
हिजो कोरोना हुँदाखेरि मान्छे लकडाउनमा घरमा बस्दाखेरि यहाँको स्थानीय प्रतिनिधिले साँच्चै गरिब भएको व्यक्तिलाई दिनुपर्ने राहत दियो कि दिएन? नढाँटिकन तपाईँ बताउनु त।
खासै चाहिँ दिए जस्तो लागेन।
जसको पहुँच र पावर छ, जोसँग खाना अत्यधिक छ उसले पायो, जो भोकै सडकमा मरिरहेछ उसले पाएन होइन?
अब पाउनु त पाएँ,
समग्र नेपालमा गणतन्त्र लोकतन्त्र सही छ, यसैले नेपालको कायापलट गर्छ। अन्तिम तपाईँको भनाइ त्यही नै।
सही त के सही छ भने अब केही हदमा चाहिँ सही छ भनौँ न, सबै कुरो छैन।
हस् हस्, नमस्कार।
नमस्कार, मेरो नाम भोजकुमारी नेउपाने, भरतपुर वडा नम्बर 5 तोरीखेत भन्ने ठाउँमा मेरो घर।
हजुरको परिचय पाउनु। तपाईँ पनि यहीँको स्थानीय हुँदो रहेछ, यो भरतपुर नगरपालिका महानगरपालिका वडा नम्बर 5 मा हुँदो रहेछ। लगभग लगभग 5 वर्षको कार्यकाल यो स्थानीय चुनावको सिद्धि नै लागिसक्यो, सिद्धि नै भनौँ न, लगभग 27 दिन बाँकी छ। यो कार्यकालमा हिजोको जुन एजेन्डा लिएर स्थानीय चुनावमा हाम्रा प्रतिनिधिहरू होमिनु भएको थियो नि, त्यो काममा उहाँहरूले सफलता हासिल गर्नुभएको भएन। यहाँको उन्नत अथवा गरिबीपनाबाट केही व्यक्ति माथि आए कि आएनन्, गरिबीहरू अलिकति भए पनि त्यो चरम दुःखबाट अलिकति सुखमा परिणत भयो कि भएन?
यस्तो हो, अब स्थानीय निर्वाचन भइसकेपछि र प्रत्यक्ष निर्वाचन भइसकेपछि 5 वर्षको कार्यकाल यिनीहरूले जुन अब पार्टीका जसले हासिल गरे पनि त्यसमा के देखियो भने केही ठुला नेताहरूलाई चाहिँ केही राहत त भएकै होला होइन, नत्र भने सर्वसाधारण नागरिकहरूको लागि चाहिँ ठुलो आमूल परिवर्तन भएन। आर्थिक विकासका कुराहरूमा बाटोघाटो, शिक्षा यी इत्यादिमा त केही चाहिँ अब पहिलाको बहुदलीय शासन व्यवस्था र त्यसपछि पञ्चायती शासन व्यवस्था, अब पहिलाको पुरानो शासन व्यवस्थाको आधारमा हेर्ने हो भने त त्यो रूपमा त धेरै अगाडि बढेको देखिन्छ होइन। र व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मौलिक हकहरूमा जनताले पाउनुपर्ने प्राप्त गर्ने अधिकारहरू पनि मान्छेले प्राप्त गरे, तर साधारण नागरिकका लागि भने त्यति धेरै चाहिँ उनीहरूको आर्थिक अवस्था चाहिँ बढेको देखिँदैन।
जस्तै तपाईँले अघि कति मिठो कुरा गर्नुभयो, हिजोको दिन बहुदलीय व्यवस्थाभन्दा अगाडि नेपाली जनमानसको एउटा 5000 ऋण थियो पर व्यक्ति। आज एकजना सही सत्य तथ्य बाहिर आउने भने 1 लाखभन्दा माथि नै छ भन्छन्, तर 70,000का हाराहारीमा पुगिसक्यो भन्छन्। यही रहेछ हाम्रो लोकतन्त्र गणतन्त्र ल्याएको प्रजातन्त्र। नेपाली जनतालाई चाहिँ ऋणको भार बढाउने, केही व्यक्ति माथि पुग्ने है।
त्यस्तो त्यही त नि, जुन आशा जनताले गरे नि, अब जस्तो जनयुद्ध चाहिँ भयो होइन, 10 वर्ष जनयुद्धले मान्छेले धेरै ठुलो आमूल परिवर्तन हुन्छ भन्ने जुन आशा गरे नि, अब त्योभन्दा त धेरै पृथक देखियो होइन। मैले भने नि जस्तो शक्तिमा रहेकाहरूको आर्थिक अवस्था र त्यसपछि अब केही अवस्था चाहिँ अलि अगाडि बढेको चाहिँ देखिन्छ नै, तर सर्वसाधारण नागरिकको लागि साँच्चै भन्ने हो भने कुनै पनि अवस्थामा उनीहरू माथि उठेको चाहिँ देखिन्छ।
तपाईँ नढाँटिकन बताइदिनुहोस्, किनभने दुईवटा पाटोको खेमा छ अहिले। एउटा लोकतन्त्र गणतन्त्रको खेमा हिजो राजतन्त्र प्रजातन्त्रलाई हटाएर लोकतन्त्र गणतन्त्र ल्याएको छ होइन। यो राजतन्त्र प्रजातन्त्र र लोकतन्त्र गणतन्त्र यी दुईटामा कुन ठिक छ?
अब हेर्दा त
आफ्नो स्पष्ट एकदम नढाँटिकन स्वस्थ मनले।
प्रजातन्त्र र लोकतन्त्रमा अथवा गणतन्त्रमा अब ठिक त शासन व्यवस्थाको हिसाबले र नीतिगत हिसाबले त यही गणतन्त्र अथवा लोकतन्त्र नै ठिक हो होइन।
हजुर।
प्रजातन्त्र त्यति बेला आयो, तर जनताले प्राप्त गर्नुपर्ने मौलिक हक अधिकारहरू त्यति धेरै प्राप्त गरेको देखिएन भन्ने इतिहासलाई
तर त्यतिखेर कल कारखाना सयौँवटा चाहिँ प्राप्त गरेका थिए। तिनै छोराछोरीहरू स्वदेशमै जागिर खान्थे, आफ्ना आफ्ना परिवार पाल्न एकदम खुसीमय उल्लास साथ पाएका थिए। आज रुँदै रुँदै विदेश जाँदाखेरि लोकतन्त्र राम्रो छ है दिदी,
होइन, लोकतन्त्र त यसो हो कि मौलिक बोल्ने हकहरू सबै त्यस्तो त्यो पनि हो हुन त, तर चाहिँ अब त्यसरी हेर्दाखेरि त सबैतिरबाट हेर्दाखेरि त नेपालको एकदमै मैले भने नि नेपालमा एउटा एक थान संविधान चाहिँ आयो होइन, त्योभन्दा बढी चाहिँ जनताले राहत पाएको अवस्था चाहिँ छँदै
बोल्नु मात्रै स्वतन्त्र रहेछ होइन। त्यो संविधान नेपाली जनताले ल्याएको, नढाँटिकन भन्नुहोस्।
होइन। नेपाली जनताले भन्न
अनि धर्मनिरपेक्ष नेपाली जनताले पारेको, यो 3 करोड जनताले पारेको
त्यो साधारण नागरिकको लागि त होइन।
होइन। बेसाधारण नागरिकता जो अलिकति हुने खानेले पनि त्यसमा हस्तान्तरण गरेका थिए ती जनताहरूले।
होइन, यस्तो हो नि त, अब धर्मनिरपेक्ष भन्ने बित्तिकै त सबै कुराहरू त लोप भइसकेको अवस्था त होइन नि त। अब मान्छेले चाहिँ होइन यस्तो हो नि, पहिचान झन् धेरै खुलेको
पहिचान हरायो त भन्छन्। तपाईँहरू जस्तै आम महिलाहरूले के भन्दै हुनुहुन्छ भने नेपालमा लोकतन्त्र गणतन्त्र ल्याएर जुन हामीहरूले राष्ट्रपति महिला बनायौँ, आज महिला नै बलात्कार, एउटा 18 महिनाका बच्चा बलात्कार हुँदा शुद्ध यो देशमा आएको गणतन्त्र आएको राष्ट्रपति महिलाले गर्दा नै दुर्भाग्य भयो हाम्रो देश भन्दैछन्। तपाईँहरू जस्तै आम महिलाहरूले, धेरै महिला दिदीबहिनीहरू,
राष्ट्रपति एकजनाले गरेर हुने कुरो हुँदैन।
कसले गर्ने त
सुन्नु न सुन्नु, त्यो त राष्ट्रपतिले चाहिँ आदेश दिएर त यो क्रियाकलाप त भएको होइन नि त। नेपालको शासन व्यवस्था गलत भएको कारणले हो नि त्यो त। थितिविति हातै भन्नाले त्यस्तो यस्तो हो नि।
भनेपछि उहाँको हात छैन।
अब त राष्ट्रपति त अलिक सेरेमोनियल छ, खास त प्रधानमन्त्री कार्यकारीको हो नि त, धेरै ठुलो हात
आज युक्रेनमा हेर्नु त युद्ध हुँदा राष्ट्रपति मैदानमा उत्रिनु भएको छ, तर हाम्रो राष्ट्रपति कार्पेट ओछ्याएर हिँड्नु भएको छ है।
त्यो त छ होइन। मैले भने नि शासन व्यवस्था
हामी नेपाली जनता खुलेर बोल्न सक्दैन कि क्या?
होइन, सक्छौँ, सक्न त किन नसक्ने। नेपाली जनताले प्राप्त गरेको हक अधिकारलाई सुनिश्चित गर्न चाहिँ नेताले नसकेकै हो होइन। अब प्राप्त गर्ने अधिकारहरू सुनिश्चित गर्न नसक्दै
यो संहिता आएको ठिक छ कि छैन?
यस्तो सङ्घीयता नेपालमा त्यति धेरै पहिला जुन आशा गरे नि त्यो आधारमा त अहिले चाहिँ अभिशाप जस्तो देखिन्छ कि सङ्घीयता चाहिँ। किनभने पहिला अब प्रदेशहरू थिए नि त, अनि त्यसपछि अब के थियो, अब तराई हिमाल पहाड यतिमै मात्रै गरेको भएर पाँच विकास हो, त्यसैमा आधारित भएर गरेको भए पनि नेपालमा आमूल परिवर्तन गर्न सक्यो होइन।
हिजो 5 विकास र 14 अञ्चल 75 जिल्ला नै ठिक थियो। आज गएको 5 वर्षमा 3 खरब त प्रदेश सरकार चलाउन मात्रै लिएको छ, ऋण भनेको छ।
त्यो त मैले भने नि छ प्रदेश सरकार त झन् गाँडो भयो।
हेर्नु त हामीहरूले त कतिवटा सेतो हात्ती पारेका रहेछौँ।
बरु सङ्घ र स्थानीय निर्वाचन स्थानीय तह त बरु ठिकै होला है, प्रदेश
शिक्षा चाहिँ कति, तपाईँ त एउटा शिक्षा पेसामा पनि हुनुहुन्छ होला, नढाँटिकन मलाई बताइदिनु शिक्षा क्षेत्र कतिको उन्नति प्रगति गर्यो यो बिचमा?
यस्तो हो, शिक्षा क्षेत्रमा प्रगति नै नभएको त होइन, प्रगति भयो। जनताले चाहिँ अब भनौँ न देश विदेशका कुराहरू थाहा पाउने आधारहरू त शिक्षाबाट प्राप्त भयो नि त। तर त्यो मैले भने नि
होइन, त्यो त ठिक छ, यो अहिले डिजिटल संसारमा पाइयो। नेपाली जनता चाहिँ त्यहाँबाट पाउनुपर्ने सेवा सुविधा जुन थियो नि, जुन शिक्षकले दिनुपर्ने एउटा भूमिका, एउटा नेपाल सरकारले खेल्नुपर्ने भूमिकामा सही सत्य अथवा सही ठाउँमा प्रयोग गरेको छ कि छैन भन्न खोजेको।
छैन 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 छैन, त्यो छँदै छैन कि परम्परागत शिक्षा नीति नै छ होइन। त्यो आधारमा त नेपाली बालबच्चाले जुन किसिमको अत्याधुनिक प्रविधिहरूको प्रयोग गरेर स्वतःस्फूर्त ढङ्गले शिक्षा प्राप्त गर्न पाउनुपर्ने हो नि, लादिएको मात्रै शिक्षा हो क्या नेपालमा चाहिँ। त्यो अब
के अरे तपाईँलाई चाहिँ शिक्षकले राजनीति गर्नुहुन्छ कि हुँदैन आफ्नो विद्यालयभित्र? नढाँटिकन बताइदिनु।
विद्यालयभित्र त कसैले गर्दै गर्दैन।
यहाँ ट्रेड युनियन छ म्याडम, म सबै ठाउँमा देखाइदिनँ, प्रत्येक विद्यालयमा म देखाइदिन सक्छु
सुन्नु सुन्नु, मैले भने नि भित्र गर्दैनन्, बाहिर चाहिँ त्यो शिक्षकले
म्याडम। त्यहाँनिर व्यवस्थापन समिति हुन्छ, त्यहाँ एमालेको, मालेको, काङ्ग्रेसको, माओवादीको, फोरमको भनेर व्यवस्थापन नै चलाइएको छ म्याडम। त्यहाँ चुनाव हुन्छ, नढाँटिकन भन्नु किन डराउनुहुन्छ?
छ होइन।
तपाईँको जागिर जाने डर हो कि?
हाम्रोमा त्यस्तो छैन। अब नभएको कुरो त मैले त अन्त के हुन्छ भन्ने कुरा सबै कुरो त
कति क्लाससम्म पढाइ हुन्छ?
मेरो त 10 हो, म प्राइभेट हो हुन त।
ए प्राइभेटको त हुँदैन, मैले सरकारी कुरो गरेको है।
सरकारीमा पनि म गोल्डन ह्यान्डसेकमा निस्केको मान्छे हो हुन त। सरकारीमा केही हदसम्म अलिअलि घुस के त भन्नाले के भन्छ त्यसलाई, आन्तरिक रूपमा मात्रै हुने, देखावटी रूपमा नदेखिने कि।
म एउटा प्रश्न अलिकति तितो मिठो गर्न चाहेँ ल। तपाईँ आज प्राइभेट स्कुलमा पढाउन जाँदा प्राविमा 8,000 स्यालेरी हुन्छ, तर अहिले तपाईँ नेपाल सरकारको मातहतमा जानुभयो भने 15,000 हुन्छ। प्राय कसको त्यो क्वालिटी कुनको बढी हुनुपर्ने म्याडम?
सरकारीको हुनुपर्ने हो, त्यो त थाहा छ नि त। तर अहिले त छ सर, अहिले त एकदम सरकारीमा पनि धेरै राम्रा राम्रा विद्यालयहरू
किन हुन सकेन त? केही उन्नति स्तर हुँदैछ, केही त्यो हातमा औँलामा गर्ने 1-2%
त्यही त नि। त्यो सरकारले चाहिँ त्यो किसिमको अवस्था सिर्जना गर्न नसकेको त मैले तथ्य, यथार्थ तथ्य त व्यक्त गरेँ नि त।
भनेपछि त्यो राजनीतिकले नै हो।
राजनीति मात्रै होइन सर, त्यो नेपालको मैले भने नि शासन व्यवस्था नै बेठिक छ क्या।
त्यही त राजनीतिकले गर्दा नै हो नि त। आजको जुन राजनीति गर्ने खेमाहरू छन्,
हो, फोहोरी राजनीति छ, त्यही हो, यथार्थ त त्यही हो सर।
अरू कुनै भनाइ छ नि अन्तिममा राख्दिनँ।
होइन, अब अरू केही छैन। अब देशको सामान्यता हेर्ने हो भने त अहिले चाहिँ अब मैले भने नि पञ्चायती शासन व्यवस्थाभन्दा त केही खुला त्यस्तो अधिकारहरू मान्छेले प्राप्त गरे, देखावटी रूपमा मात्रै गरे, आन्तरिक रूपमा सक्षम र सबल बनाउनका लागि सरकारले त्यो नीति नियम अझै लागू गर्न सकेको अवस्था छैन। अब छैन छैन छैन, सर्वसाधारण नारीको लागि त कहाँ छ त नि शक्तिमा।
कानुन पहुँचमा पुगेको छैन। आज बिचौलियाले देश चलाएको छ, त्यही त बिचौलियाले देश चलाएको छ, प्रधानमन्त्री त यहाँ बिचौलियाले चलाउँछ।
मैले भने नि निर्मला हत्याकाण्ड त्यत्तिकै रहिरहनु छ छ छ, एकदम छ सर। चलाइरह चलाइरह, त्यसमा त कोही जनता पनि खुसी छैन होइन, समग्रमा हेर्ने हो भने। र मैले भने नि एकदम कडा नीति नियमका साथमा विधिमा शासन चलाउनु पर्यो।
त्यस्तो खालको नेतृत्व चाहियो।
त्यो एकदम।
अन्तिममा बताइदिनु, अब स्थानीय चुनाव तपाईँ कस्तो खालको प्रतिनिधि खोज्दै हुनुहुन्छ?
अब म मेरो व्यक्तिगत धारणा भने त म भोट नदिने पक्षमा।
तपाईँको एउटा भोटले देशलाई तलमाथि उतार चढाव गराउनको अहम भूमिका खेल्छ, त्यस्तो चिजबाट पनि वञ्चित हुने,
अब के गर्ने त नि, मलाई त अब व्यक्ति हेर्छु अनि त्यसपछि दिन्छु।
भोटलाई चाहिँ खेर नफाल्नुहोस्।
अब फेला फाल्दिनँ फाल्न त, तर व्यक्ति कस्तो चयन हुन्छ त्यसको आधारमा हुन्छ।
हस्, धन्यवाद।
मेरो आफ्नो व्यक्तिगत धारणा मैले पोख्नु त पाएँ नि त।
हस् हस्, धन्यवाद।
ल धन्यवाद, नमस्कार।
हजुरको परिचय पाउन।
परिचय अब दिलबहादुर विक, तोरीखेत घर।
हजुर, तपाईँ यहाँको स्थानीयवासी होइन? गएको चुनावमा सायद भोट पनि हाल्नुभयो होला, राम्रो प्रतिनिधि पनि रोज्नुभयो होला, राम्रो मेयर साहबहरू पनि रोज्नुभयो होला, तर यो 5 वर्षमा यो ठाउँले भने जस्तो परिकल्पना गरेको चिज पाइयो कि पाइएन?
खै अलिअलि अब भनौँ न बिस्तारै बिस्तारै हुँदैछ।
के के भयो त? बिस्तारै बिस्तारै
अब पिच थिएन, यताउता पिच भयो, त्यही हो मैले जानेको कुरो।
पिच भयो, जग्गाका दाम बढे होइन?
बढे हजुर।
साँच्चै यही पिच मात्रै बन्दाखेरि यहाँको समस्याको समाधान भयो?
के भन्ने अब बाबु बोलिदिनु त बाबु।
बोल्नुहोस् न, तपाईँलाई भएको पीडा बोल्नुहोस्, मैले भनेको अरूको पीडा नभए।
होइन म
तपाईँलाई पीडा केही छैन, शिक्षामा पूर्णता पायो, स्वास्थ्यमा पूर्णता पायो, पाउनुपर्ने राहत तपाईँले सबै थोक पाउनुभयो।
त्यो त अब यसो घडेरी किनिदिए बसिए, त्यही दुःख सुख गरिए खाइए।
ए बाबा, मैले तपाईँले आफूले चाहेको कुरा पाउनुभयो कि भएन? तपाईँले घडेरी त तपाईँको मेहनतले किन्नुभयो होला। नेपाल सरकारले तपाईँलाई यहाँका स्थानीय जनप्रतिनिधिले स्वास्थ्यमा फेरि गर्यो कि गरेन, शिक्षामा फेरि गर्यो कि गरेन, रोजगारीको अवस्था सिर्जना गर्यो कि गरेन, हिजोको आय स्तर वृद्धि गर्यो कि गरेन भन्न खोजेको मैले, प्रश्न बताउनुहोस् न।
हजुर केही पनि छैन त्यो त, भएको कुरो यही हो। म त्यति बोल्न पनि जान्दिनँ है।
हजुर।
त्यही।